First bite.
Hello hello everyone, नमस्ते सेवा हजुरहरू सबैलाई। आज पनि म फेरि आइसकेकी छु। हजुरहरूले मेरो भिडियोहरू थाहा पाइसक्नुभयो के लिएर आउनुभयो भनेर। आज चाहिँ मैले करेन्ट नुडल्स लिएर आएको छु। एकदम जाडो छ नि त, चिसो, त्यही भएर चाहिँ तातो तातो पिरो पिरो खान मन लाग्छ यो समयमा चाहिँ सबैलाई होइन, यो टाइममा चाहिँ। अनि त्यही भएर आज म घरैमा छु। अनि आजको मेरो खाजा चाहिँ यो छ। अब म यसलाई बनाउँछु। यो बफ ससेज भयो, करेन्ट भइगयो, पाक्चोय भइगयो, अनि यता भेजिटेबलहरू यिनीहरू लगाएर चाहिँ म बनाउँदैछु। हेर्दै गर्नु होला है त। म चाहिँ अब पहिला करेन्टलाई चाहिँ बोइल गर्छु। सबै झाडाम जुरुम भइसकेको रहेछ हौ, पसलमै कुचिसकेको रहेछ। म यसलाई चाहिँ अब यहाँ बोइल गर्दैछु। अनि यो बोइल गरेको निकालेर चाहिँ फ्राई गर्ने ससेज अनि भेजिटेबलसँग फ्राई गर्ने म यसलाई गाइजहरू। मलाई चाहिँ भेजिटेबलहरू राखेर खान नै अलिक मिठो लाग्छ कि, त्यही भएर मैले चाहिँ राखेको। अब हजुरहरूले त कसरी पकाएर खानुहुन्छ, आफ्नो आफ्नो हुन्छ पकाउने तरिका होइन। मलाई चाहिँ भेजिटेबलहरू जेमा पनि मलाई चाहिँ भेजिटेबल अलिक बढी भएकै मिठो लाग्छ। मलाई मासु नै पकायो भने पनि त्यो मासुमा मलाई भेजिटेबलहरू हालेको एकदमै मिठो लाग्छ। प्याज, अझ हरियो प्याजको पत्ताहरू। ल यहाँनिर चाहिँ पाक्चोय पनि बोइल भयो। ल पाक्चोयलाई चाहिँ मैले यसरी फाल्टै बोइल गरेर लाउँछु छुइँचो यसरी जहिले पनि। ल रेडी भयो, रेडी सेडी गो। अब म यसलाई प्लेटमा सर्भ गर्छु अनि खाने मान्छे देखाउँछु। ल पाक्चोय, ससेज, करेन्ट सब रेडी, सबै रेडी। ल ढ्यान ट्याडाङ रेडी भयो, रेडी भयो गाइज, रेडी भयो। हाम्रो करेन्ट चाहिँ रेडी भयो। अब यहाँनिर खाने मान्छे आउँदै हुनुहुन्छ, म खाने मान्छे देखाउँछु हजुरहरूलाई। ल ढ्यान टडाङ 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 टडाङ, वाउ। लु तपाईँको लागि पनि तयार हुँदैछ है, आएर खानु अब। ल आजको नुडल्स खाने मान्छे चाहिँ यता हुनुहुन्छ है।
डोको चाहिँ
लु खानु ल। हो रहेछ लु।
First bite.
Wow. Ready steady start.